बागमती प्रदेश सभा उद्योग पर्यटन तथा वातावरण समिति सभापति आनन्द कुमार श्रेष्ठले स्वास्थ्य र शिक्षा क्षेत्र नेपालको प्राथमिकताको क्षेत्रमा नै नपरेको बताउनु भएको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापको वार्षिक समीक्षा कार्यक्रमलाई शुक्रबार मन्थलीमा सम्बोधन गर्दै श्रेष्ठले नेपालको योजना छनौट र बजेट विनियोजनको प्रक्रिया निकै कमजोर भएको बताउनुभयो। नेपालको स्वास्थ्य क्षेत्र अहिले पनि निकै कमजोर भएको उहाँले बताउनु भएको छ। रामेछापको जनप्रतिनिधिको हिसाबले जिल्लाको स्वास्थ्य र शिक्षा क्षेत्रको विकासको लागि आफूले सकेको प्रयत्न गर्ने श्रेष्ठले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस विषयमा प्रदेश र केन्द्र सरकारसम्म आफूले पहल र प्रयत्न गर्ने उहाँको भनाइ छ। कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले आयुर्वेद उपचार पद्धति रोगको पहिचान गर्न र दिगो रूपमा रोग निवारणको लागि निकै प्रभावकारी रहेको बताउनुभयो। त्यसैले यसको प्रवर्धनका लागि नगरपालिकाले सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जिल्ला समन्वय समिति रामेछापका उपप्रमुख प्रेमसागर थापाले आयुर्वेदिक उपचारको बारेमा सचेतना फैलाउन आवश्यक रहेको बताउनु भएको छ। आयुर्वेद चिकित्सालय रामेछापले मन जित्ने गरी काम गरेको बताउँदै उहाँले यसलाई अझ प्रभावकारी बनाउन आग्रह समेत गर्नुभयो। रामेछापका प्रमुख जिल्लाधिकारी श्यामकृष्ण थापाले स्वास्थ्य क्षेत्र त्यसमा पनि आयुर्वेदलाई स्रोत र साधनले सम्पन्न बनाउनु पर्ने बताउनु भएको छ। आयुर्वेदिक उपचार पद्धति केही समय ओझेलमा परेको भए पनि अहिले यसमा आकर्षण बढेकाले यसलाई प्रवर्धन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। नेपाल पत्रकार महासंघ रामेछापका अध्यक्ष दीपक घिमिरेले आयुर्वेदिक उपचार पद्धतिलाई प्रवर्धन गर्न पत्रकारिता क्षेत्रबाट सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चिकित्सालयका सञ्चालन तथा व्यवस्थापन समिति अध्यक्ष नवराज पथेकको अध्यक्षतामा भएको कार्यक्रममा जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू लगायत सरकारवालाहरूको सहभागिता रहेको थियो।
प्रवाह कसरी विश्वसनीय बनाउन सकिन्छ भन्ने हिसाबमा यहाँले जुन हिसाबले आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ, यो एउटा प्रशंसायोग्य छ। आगामी दिनमा पनि यहाँले यसै हिसाबले आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाउनको निम्ति म अनुरोध गर्न चाहन्छु र त्यसका निम्ति यहाँको एउटा जिल्लाको जनप्रतिनिधिको हिसाबले र प्रदेश सभाको एउटा समितिको सभापतिको हिसाबले आयुर्वेद क्षेत्रको कामलाई व्यवस्थित गर्नको निम्ति यसलाई अझ नागरिकहरूको बीचमा पुर्याउनको निम्ति सहजीकरण गर्नका निम्ति आवश्यक पर्ने भौतिक पूर्वाधारसँग सम्बन्धित, चाहे त्यो हाम्रो सुविधा सम्पन्न भवनको कुरा होस्, चाहे सवारी साधनको कुरा होस्, चाहे औषधिहरूको उपलब्धताको विषय होस्, यो विषयमा आफ्नो तर्फबाट प्रयत्न हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसका निम्ति लाग्ने कुराको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। मैले प्रदेश सरकारसँग, विशेष गरी स्वास्थ्य मन्त्रीजीसँग पटक पटक यहाँको अस्पतालको विषयमा, चाहे त्यो हाम्रो प्रदेश अस्पताल रामेछापलाई अझ व्यवस्थित गर्ने र अझ सेवालाई वृद्धि गर्ने कुरामा होस्, चाहे मन्थलीमा रहेको नगर अस्पताललाई थप प्रदेश अस्पतालको रूपमा स्तर उन्नति गर्ने विषयमा होस्, चाहे हाम्रो आयुर्वेद क्षेत्रको कामलाई वा स्वास्थ्य क्षेत्रलाई अझ व्यवस्थित गर्ने विषय होस्, यो विषयमा पटक पटक ध्यान आकर्षण गराएको छु, छलफल गरेको छु र बजेटमा यथोचित व्यवस्था गर्नको निम्ति पहल गरेको छु। तर यहाँहरू सबैलाई थाहा छ, हाम्रो बजेट बन्ने तरिका, योजनाहरू छनौटको प्रक्रियाको तरिका हामीले देखिरहेकै छौँ। हामीले कुन क्षेत्रलाई बढी प्राथमिकता दिने भन्ने हाम्रो कुनै योजना छैन। त्यस कारणले गर्दाखेरि पनि हामीले आन्दोलनका माध्यमबाट परिवर्तन गरेका सत्ताहरू डगमगाउने गर्छ, नागरिकहरूको तर्फबाट विद्रोह हुने प्रक्रियाहरू भइरहेको छ। अहिलेकै सन्दर्भमा हामीले प्रदेश सरकारको बजेटको झन्डै एक तिहाई बजेट हाम्रो भौतिक पूर्वाधार सडक निर्माणमा जान्छ। एक तिहाई बजेट तपाईँ कल्पना गर्नुहोस्, टोटल बजेटको एक तिहाई बजेट। हरेक सांसदहरूको मुख्य ध्यान केमा हुन्छ? सडक, सडक, सडक। त्यसमा न स्वास्थ्य पर्छ, न शिक्षा पर्छ, न खानेपानी पर्छ, न अरू। त्यसै गरी स्थानीय तह सङ्घीय सरकारको पनि त्यही स्थिति छ। बरु हाम्रो कुल देवता पूजा गर्ने मन्दिरहरू हाम्रो प्राथमिकतामा पर्छ, तर स्वास्थ्य केन्द्रहरू हाम्रो प्राथमिकतामा पर्दैन। हाम्रो प्राथमिकता के हो भन्ने कुरा चाहिँ हामीले निर्क्योल गर्न नसकिरहेको अवस्था, निर्क्योल हुँदाहुँदै पनि त्यसलाई ध्यान दिन नसकिरहेको अवस्था अहिलेको हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले जुन अभाव भोगिरहनु भएको छ, यो हाम्रो राज्य संरचनाकै नीति निर्माणको तह, बजेट निर्माणको तह र हाम्रो विभिन्न सन्दर्भहरूको छलफल नै आजको मुख्य समस्या हो। त्यस कारणले गर्दाखेरि हामीले लामो समयदेखि आयुर्वेदको क्षेत्र, हामी जडीबुटीको जैविक विविधताको त हामी धनी देश हो, हामीसँग यति अथाह सम्भावनाहरू छ, त्यसलाई व्यवस्थित गर्नको निम्ति स्वयं हाम्रो भान्सा पनि हाम्रो अस्पताल जस्तै छ, तर त्यसलाई व्यवस्थित गर्न सकेका छैन। पछिल्लो अवधिमा बहुराष्ट्रिय कम्पनीहरूका उत्पादनहरू जति हाम्रो घरमा भित्रियो, त्यो सँगसँगै हाम्रा दीर्घ रोगहरू हामीमा भित्रियो। हामीले आयुर्वेद चाहिँ मलाई कस्तो लाग्छ भने रोगको उपचारभन्दा पनि रोग लाग्न नदिने प्रक्रिया हो जस्तो लाग्छ। दीर्घ जीवन कसरी बन्न सकिन्छ वा हाम्रो भान्सालाई त्यो हिसाबले कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिन सक्यौँ भने हामी साँच्चै हाम्रो नागरिकहरूलाई स्वास्थ्यका हिसाबले आज जुन हिसाबले हाम्रो सारा सम्पत्ति खर्च गर्दाखेरि पनि रोग पत्ता नलाग्ने स्थिति जुन छ, वा रोग पत्ता लागे पनि उपचार गर्दा गर्दै न मान्छे बचाउन सकिन्छ न सम्पत्ति बचाउन सकिन्छ। यो खालको जुन चपेटामा हामी छौँ, जुन चुनौतीमा हामी छौँ, यसलाई समाधान गर्नको निम्ति हाम्रो आयुर्वेद क्षेत्रको यो हाम्रो भान्सादेखि सुरु हुने हाम्रो स्वास्थ्यको उपचारको वा स्वास्थ्य स्वस्थ रहने कुरालाई।